भन्नुहोस् त, शिक्षक सेवा आयोगले के पढ्नु भनेको छ?
तपाईँहरूले बच्चालाई कसरी शिक्षण गर्नुहुन्छ?
बच्चालाई कसरी शिक्षण गर्नुहुन्छ त्यही पढ्नुहोस् भनेको छ? के पढ्नु भनेको छ आयोगले भन्नुहोस् त?
आइडिया सिक्नुहोस् भन्नुभयो।
हजुर,
कसरी पढाउन सक्नुहुन्छ, कसरी दक्ष बनाउन सक्नुहुन्छ, त्यही
शिक्षक सेवा आयोगले उसले कसरी पढाउनुहुन्छ भन्ने कुरा सोध्छु, त्यही पढ्नुहोस् भनेको छ। के पढ्नु भनेको छ भन्नुहोस् त?
पाठ्यक्रम विषय।
पाठ्यक्रम पढ्नुहोस्, पाठ्यपुस्तक पढ्नुहोस्। के भन्नु?
कसरी विद्यार्थीलाई पढाउने भन्ने कुरा सिक्नुहोस्, त्यही तपाईँलाई जाँचमा सोध्छु भनेको छ। हो, के भनेको छ?
त्यो पनि एउटा हो सर, त्यो पनि हो।
हजुर, ल यता सुन्नुहोस्, आयोगले तपाईँलाई त्यहाँ स्पष्ट रूपमा भनेको छ। तपाईँले विज्ञापनमा हेर्नुभयो होला, त्यहाँ उसले दिएको सिलेबसमा के भनेको छ? साधारणतया पाठ्यक्रमका सबै विषय क्षेत्र समावेश गर्ने गरी प्रश्न सोध्न सक्ने छ। अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक अनि सिंहका भनेर उसले सर्वत्र छवटा विषय राखिदियो। तपाईँले के पढ्नु भनेको छ मुख्य रूपमा? क्षेत्र र क्रम। मुख्य रूपमा उसले पढ्नु भनेको के हो?
त्यो सबै विषयहरूको
ल सुन्नुहोस्, तपाईँलाई मुख्य रूपमा आयोगले स्पष्ट रूपमा उसले के भनेको छ भने तपाईँले पाठ्यक्रम पढ्नु पर्यो, पाठ्यक्रम तपाईँलाई थाहा हुनु पर्यो। तपाईँले पढ्ने मुख्य सामग्री भनेकै पाठ्यक्रम हो। हो, बजारमा पाइएका जति पनि किताबहरू पढ्नुहुन्छ नि, ती किताब सहायक पुस्तकहरू, सहयोगी पुस्तकहरू, गाइडहरू हो मात्रै हुन्। तपाईँको मुख्य सामग्री, मुख्य पढ्ने सामग्री भनेको तपाईँको पाठ्यक्रम हो। हेर्नुहोस् है, मैले स्रोत सामग्री भने नि, तपाईँसँग यो अनिवार्य रूपमा यो हुनैपर्छ है। तपाईँलाई यो हामीले बनाएको कन्टेन्ट यति चाहिँ हामीले यति विषयवस्तुमा छलफल गर्छौँ होइन। अब यहाँसम्मको विषयवस्तु भनेको सबै पाठ्यक्रम हो, यो तपाईँको 90% सामग्री हो। यी सबै कुराहरू यहाँ सम्बन्धित छन् हो। यो विधा शिक्षण पनि त्यहीँ सम्बन्धित छ, भाषिक शिक्षण पनि त्यहीँ सम्बन्धित छ, पछि कसरी सम्बन्धित छ भन्ने कुरा हामी छलफल गर्दै जाँदा भन्छौँ है। यी सबै कुराहरू पाठ्यक्रमसँग सम्बन्धित छन् है। यी बाहिरका कुरा तपाईँले थोरै कुरा पढ्ने भनेको चाहिँ 10% सामग्री हो। तपाईँको 90% सामग्री भनेको त्यही पाठ्यक्रम हो। तपाईँले अनिवार्य रूपमा पाठ्यक्रम पढेकै हुनुपर्छ, पाठ्यक्रम घोकेकै हुनुपर्छ, पाठ्यक्रम थाहा हुनुपर्छ हो। अब सुन्नुहोस्, अघि हामीले पहिलो प्रश्न यहाँबाट लेख्यौँ, भाषा पाठ्यक्रमको परिचय दिँदै प्राथमिक तहको नेपाली भाषा पाठ्यक्रमका विशेषताहरू उल्लेख गर्नुहोस् र कक्षा 5 को क्षेत्र र क्रम उल्लेख गर्नुहोस् भनियो हो। ल अब एउटा कुरा नढाँटी भन्नुहोस् त, आयोग खुलेको 2 महिना करिब करिब भयो होइन, तपाईँहरूले पाठ्यक्रम कतिपटक पढ्नुभयो?
पढेकै छैन।
किन नपढ्नु भयो? तपाईँहरूलाई के लाग्छ, हामी जस्ता यस्तै भट्याउने मान्छेहरूले यहाँ आएर यसो भट्याउँछन्, तिनीहरूले जे क्वेसन दिन्छन् त्यही आउँछ, जे भट्याउँछन् तिनीहरूले जे पढाउँछन् त्यही पढ्ने भनेर ढुक्क परेर बस्नुभएको हो? किन नपढ्नु भयो भन्नुहोस् त? नरिसाउनु है फेरि, यो त गाली पो गर्नुभएको छ, पढ्न भनेर आएको भन्नु होला फेरि है। पढ्ने कसले? तपाईँले नै हो है। तपाईँले यहाँ सुन्नुहोस्, यति विषयवस्तु भनेको यो विधा शिक्षण मात्रै यी सबै सामग्रीहरू यति विषयवस्तु भनेको लगभग विश्वविद्यालयमा यहाँ नेपाली विषय पढ्ने पनि हुनुहुन्छ होला होइन, स्नातक मास्टर्स गर्ने पनि हुनुहुन्छ होला, नेपाली अङ्ग्रेजी पढ्ने। यो विषयवस्तु भनेको व्यापक मास्टर्सको एक वर्षको कोर्स हो, एक वर्षभरि पढ्दाखेरि मात्रै यो सिद्धिन्छ हो। यहाँ तपाईँलाई 8 घन्टामा यो विषयवस्तु सक्ने हो, यहाँ तपाईँलाई ट्रिक सिकाउने हो, उत्तर लेख्ने तौर तरिका ढङ्ग ढाँचा सिकाउने हो, हो तपाईँको आत्मविश्वास बढाउने हो, पढ्नु तपाईँले आफैले पर्छ है। त्यसैले तपाईँले किन नपढ्नु भयो? 2 महिना गइसक्यो, किन नपढ्नु भयो भन्नुहोस् त? के लाग्छ तपाईँहरूलाई? यहाँ यसो नोट दिन्छन् 2 3 पन्ना, त्यसैबाट सोध्छ, यहाँ जे भट्याउँछन् तिनैले पुग्छ जस्तो मान्नु भएको छ? होइन, कृपया यहाँहरूले नि पढ्ने हो। यहाँहरूलाई केवल हामीले यहाँ आइडिया मात्रै सिकाउने हो, उत्तर लेख्ने ढङ्ग तौर तरिका ढाँचा मात्रै सिकाउने हो है। त्यसरी यहाँहरूले बुझ्नु पर्यो पहिलो कुरो। ल अब यति विषयवस्तु हामीले छलफल गर्छौँ, यहाँ जान्छौँ हामी है। र तपाईँसँग अनिवार्य रूपमा यो पाठ्यक्रम हुनैपर्छ। किन? आयोगले स्पष्ट रूपमा तपाईँलाई के भनेको छ उसले? सामान्यतया पाठ्यक्रमका सबै विषय क्षेत्र समावेश गर्ने गरी प्रश्न सोध्ने भनेको छ हो। यतातिर पुर्याएर पनि तपाईँलाई सबै प्रश्नमा लान्छ। पछि हामी छलफल गर्दा हेर्छौँ, जस्तो कविता लान्छ त्यहाँ हो, तपाईँलाई कक्षाको तोक्नै सक्छ, फेरि सम्बन्धित कक्षाकै तोकिदिन्छ हो। जस्तो तपाईँलाई भनिदिन सक्छ, कक्षा 5 को नैतिक दृष्टान्त कविता पढाएर तपाईँ सुनाइ सिपको विकास कसरी गराउनुहुन्छ हो, सिकाइप्रति कार्यकलाप मूल्याङ्कन तरिका लेख्नुहोस् भन्न सक्छ। यस्ता कुराहरू सोध्छ तपाईँलाई है। अब सुन्नुहोस्, तपाईँलाई कक्षाको पाठ सोधौँ होइन भने तपाईँले 1 कक्षादेखि 5 कक्षासम्मका सबै किताब, 1 देखि 5 कक्षासम्मका सबै शिक्षक निर्देशिका किनेर घरमा बोरामा हालेर पोको पारेर राख्न सक्नुहुन्छ? सम्भव छ? छैन। यो सबै हामीले ट्रिक सिक्ने हो। सोध्न त्यसरी सोध्छ, तपाईँलाई सोधिदिन सक्छ। कक्षा 5 को फलानु कविता, कक्षा 4 को फलानु कथा, कक्षा 2 को फलानु कथा भनिदिन्छ। त्यो।
हुन्छ त्यतिखेर तपाईँले पढ्नै पर्छ। यो पाठ्यक्रम अनिवार्य। शिक्षक निर्देशिका सक्नुहुन्छ किन्नुहोस्, सक्नुहुन्न वेबसाइटबाट डाउनलोड गर्नुहोस्, हो फोटोकपी गर्नुहोस्। यसो तपाईँले किनेर फोटोकपी गर्न यो सम्भव छैन। एउटा दुईटा विषयको तपाईँलाई यदि घरमा ल्यापटप छ, वाइफाई छ भने डाउनलोड गरेर तपाईँले ल्यापटपमा राख्नुभयो भने त्यहाँबाट तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ। हो, सम्बन्धित विषयको सम्बन्धित पाठका त्यहाँ कार्यकलापहरू उसले लेखिदिएको हुन्छ, तपाईँले कार्यकलापहरू हेर्न तपाईँलाई सजिलो हुन्छ है। र यो सम्पादन शैली भाषामा विवाद छ नि, रसो दीर्घ के होइन, जोडेर लेख्ने कि होइन, नजोडिकन लेख्ने कि छुट्याएर लेख्ने के लेख्ने भन्ने कुरा छ। यो सम्पादन शैली चाहिँ हामी विद्यालय तहको शिक्षक बन्ने हुनाले त्यहाँ सम्पादन शैली पाठ्यक्रमले जे निर्धारण गरेको छ हामीले त्यसैमा अभ्यास गर्ने हो। रसो दीर्घ सम्बन्धी तपाईँलाई विवाद भयो भने तपाईँले वेबसाइटमा गएर यो हेर्न सक्नुहुन्छ, तर त्यहाँ तपाईँले सम्पादन शैली भनेर खोज्यो भने पाउनुहुन्न। त्यहाँ हाउस स्टाइल भनेर तपाईँले सर्च गर्नुपर्छ। हाउस स्टाइल भनेर सर्च गरिसकेपछि यो सम्पादन शैली भनेर निस्किन्छ है। पाठ्यक्रम तपाईँसँग अनिवार्य हुनु पर्यो र शिक्षक निर्देशिका तपाईँले वेबसाइटमा डाउनलोड गर्नुहोस्, हेर्नुहोस्, त्यति भयो भने हुन्छ। तर तपाईँको मुख्य अरू होस् या नहोस्, अरू तपाईँलाई चाहिएन, तपाईँसँग अनिवार्य रूपमा यो पाठ्यक्रम चाहिँ हुनैपर्छ। 1 3 को एउटा, 4 5 को एउटा, दुईवटा पाठ्यक्रम छ, त्यो दुईटै पाठ्यक्रम तपाईँसँग हुनै पर्दछ। बुझ्नुभयो नि? ल, अब पाठ्यक्रम त हुनुपर्छ। कति रट्ने? नेपालीकोले नेपालीको रट भर्ला, अङ्ग्रेजीकोले अङ्ग्रेजी रट भर्छ, 6वटा विषयका विज्ञहरू आउँछन्, 6वटा रट भर्छन्, कति रट्ने? सम्भव छ? छैन। तपाईँ यहाँ ध्यान दिनुहोस्, तपाईँलाई यदि एक कक्षाको मात्रै सिकाइ उपलब्धि आयो भने 3 कक्षासम्म तपाईँले सिकाइ उपलब्धि लेख्न सक्नुहुन्छ। 4 र 5 को एउटै छ, 4 र 5 को 4 को मात्रै तपाईँलाई क्षेत्र र क्रम आयो भने 5 को पनि त्यही हो। एक कक्षाको मात्रै क्षेत्र र क्रम आयो भने तपाईँले 5 3 सम्मको लेख्न सक्नुहुन्छ। अब सुन्नुहोस्, ठ्याक्कै हुबहु होला नहोला, ट्याक्कै पार्न सकिन्छ सकिँदैन, ट्याक्कै नहुन सक्छ, केही शब्दहरू तपाईँका मौलिक हुन सक्छन्, केही शब्द तलमाथि हुन सक्छन्। तपाईँ जस्तै मान्छेले जाँच दिने हो नि, सबै फोटोकपी पनि गर्न सक्ने हुन्छ नि त, हुँदैन। तर तपाईँले पाठ्यक्रमको धेरै जसो कुराहरू पढ्नुपर्छ, रट्नुपर्छ, हुबहु खानुपर्छ। किन खानुपर्छ भने यो आयोग बन्ने मान्छेले ऐन नियम खाएको जस्तै हो क्या, बुझ्नुभयो नि? ऐन नियम खाएको जस्तै किन हो भने त्यहाँ तपाईँले पढेर रटेर ठ्याक्कै पाठ्यक्रममा जे छ त्यही लेख्नुभयो भने तपाईँको नम्बर आउँछ। किन त्यसरी आउँछ भने तपाईँले त्यहाँ उत्तर पत्रिका पठाउने बेलामा पनि पाठ्यक्रममा जे छ त्यही कुरा पठाइन्छ हो, त्यहाँ नभएको कुरा त पठाइँदैन। अब तपाईँले त्यस्तै मिल्दोजुल्दो लेख्नुभयो नम्बर दिन्छ, मिल्दोजुल्दो लेख्नु भएन नम्बर दिँदैन है। तपाईँलाई अब बढी मौलिक बनाउन खोज्नु, बुझेको आधारमा लेख्नुभयो भने के हुन्छ भने अरू केही पनि हुँदैन, त्यहाँ रट्ने मान्छेको भन्दा अलिकति कम मात्रै नम्बर आउँछ है। अब अलिकति मात्रै कम आउनु भनेको के हो? आयोगमा नाम ननिस्किनु हो होइन। तपाईँले फर्स्ट डिभिजन ल्याउने पास गर्ने होइन नि, के गर्ने हो? नाम निकाल्ने हो। त्यसो भने पाठ्यक्रमको कुरा अनिवार्य रूपमा तपाईँले घोक्नुपर्छ, रट्नुपर्छ। म्याडम गफ नगर्नुहोस् त, गफ नगर्नुहोस् है। ल, त्यसो भने पाठ्यक्रम चाहिँ तपाईँले अनिवार्य